को चाहिँ भन्दैछु, त्यो अलि बोर्डर साइड पनि पर्छ। यहाँ चाहिँ अलमोस्ट एभ्री इयर चाहिँ बाढी आउने गर्छ, फ्लड आउने गर्छ। यता 2-3 वर्षमा ठ्याक्क त्यस्तो ठुलो त आएको छैन, तर त्यही 3 वर्ष, 3-4 वर्ष पहिले चाहिँ धेरै ठुलो नै आउने गर्थ्यो। ग्राउन्ड फ्लोर हुन्छ नि, हो त्यो सबैको घरमा चाहिँ पानी छिर्दिने, पानी गइदिने हुन्थ्यो म्याक्सिममको घरमा। अझै गाउँतिर त अब माटोको घरहरू हुन्छ नि त, हो त्यस्तोमा गयो भने अब मान्छेको डेली एक्टिभिटिजहरूलाई ह्याम्पर गर्ने, डिस्टर्ब गर्ने हुन्छ।
एस्टिमेटेड फाइनेन्सियल रिपोर्ट पछि त्यहाँको लोकल गभर्मेन्टले निकाल्दा 50 बिलियन रुपिसको लस एन्ड ड्यामेज भयो। त्यसमा अब एग्रिकल्चर फिल्ड, मान्छेको घरहरू, जनधनको क्षति अनि गाईबस्तुहरू, त्यो कुराहरू पनि इन्क्लुड गरेर एस्टिमेटेड पछि चाहिँ 150 हाउसेसहरूलाई हामीले रिबिल्ड गर्नुपर्छ कम्प्लिटली डिस्ट्रोइड हाउसलाई।
जेठमा हो, ठ्याक्कै जेठमा हो, आगलागी भयो। आगलागी भइसकेपछि त्यहाँ एउटा स्कुल पनि, एउटा विद्यालय पनि जलेको अवस्था छ। यो अवस्थामा चाहिँ अब कस्तो असर पर्यो भन्दाखेरि एउटा विद्यार्थीहरूको पठन पाठनमा रोकियो है, बन्द भयो एउटा कुरा चाहिँ, र अन्य विभिन्न त्यहाँका घरहरू पनि जलेको अवस्था छ। त्यो अवस्थामा पनि एउटा क्लाइमेट चेन्जको एउटा इम्प्याक्ट परेको अवस्था छ। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सोसाइटीमा, हाम्रो समाजमा एउटा नकारात्मक असर गर्छ हैन। त्यसकारण चाहिँ
भए त भनिनँ होइन, तर अहिलेसम्म मैले कहिले पनि डढेलो लागेको चाहिँ देखेको थिइनँ क्या लाइभ चाहिँ होइन। यो साल चाहिँ मैले यति ठुलो लेभलमा आफ्नै घरको अगाडि डढेलो लागेको देखेको छु नि। अनि यो जिल्लाहरू त्यति साह्रो डढेलोको त्रासमा बस्नुपर्ने या त त्यसको लागि त्यसबाट हुने क्षतिहरूको लागि चाहिनुपर्ने कुराहरू लिगेर बसेको जिल्लाहरू थिएन क्या। अनि त्यो मास लेभलमा डिस्ट्रक्सन हुँदाखेरि चाहिँ हामीसँग के भन्छ अरे उसहरू दमकलहरू पनि केही पनि थिएन होइन, ट्रेनिङ थिएन त्यहाँको बस्नुभएको सशस्त्रहरूलाई, आर्मीलाई कसैलाई ट्रेनिङ थिएन, निभाउन यति धेरै समय लागेको थियो। त्यसले गर्दा अहिले पनि त्यो वन्यजन्तुहरू रिकभर गर्न त्यहाँबाट अझै पनि घाँस दाउरामा सीमित भएको क्षेत्रहरू थुप्रो छ क्या हाम्रो क्षेत्रमा। अझै पनि घाँस दाउरा खोजेरै वनमा गएरै त्यहाँबाट ल्याएको खानेकुराहरू कन्दमूलहरूबाटै खाने मान्छेहरू पनि हुनुहुन्छ। त्यो पुरै जनजीवन नै अस्तव्यस्त भएको थियो, अहिले पनि छ त्यसको केही स्थिति।
पेस्टिसाइड युज गरेपछि त्यसकै दिन चाहिँ बेलुका ठुलो पानी परेर चाहिँ त्यो पानी चाहिँ सबै तौदहको उमा जम्मा भएर त्यहाँ भएको जति माछाहरू सबै मरेको थियो। हो त्यसरी चाहिँ अब एउटा माछाको हेबिटेट नै त्यो गएको छ, त्यो हुन जान्छ। अर्को भनेको ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङहरूको समस्या हुँदाखेरि चाहिँ अब अहिले हामीले यही 3 वर्षकै अन्तरालमा हो काठमाडौँ भ्यालीमा चाहिँ डेङ्गु देखिरहेको, यो पनि एउटा चाहिँ global warming.
Estimated financial report पछि त्यहाँको लोकल गभर्मेन्टले निकाल्दा 50 बिलियन रुपिसको लस एन्ड ड्यामेज भयो। त्यसमा अब एग्रिकल्चर फिल्ड, मान्छेको घरहरू, जनधनको क्षति अनि गाईबस्तुहरू, त्यो कुराहरू पनि इन्क्लुड गरेर एस्टिमेटेड पछि चाहिँ 150 हाउसेसहरूलाई हामीले रिबिल्ड गर्नुपर्छ कम्प्लिटली डिस्ट्रोइड हाउसलाई भनेर त्यहाँको लोकल गभर्मेन्ट, त्यो प्रोभिन्सियल र सङ्घको गभर्मेन्टले मिलेर चाहिँ एउटा घरलाई काम
गर्यो भने पो त्यो कम हुन्छ त होइन र। प्रोडक्सन चाहिँ भइरहेको छ। अनि एकजना व्यक्तिले चाहिँ प्लास्टिकको बोतल म युज गर्दिनँ भनेर एउटा कुनै इनिसिएसन त होला, तर त्यसले जुन हामीले इस्यु कुरा उठाइरहेको छौँ नि, क्लाइमेट चेन्जले यत्रो असर गरिरहेछ, यत्रो इम्प्याक्ट गरिरहेछ भनेर चाहिँ हामी चाहिँ एकदमै ठुलो भेगको कुरा गरिरहेछौँ। अनि प्र्याक्टिकलिटीमा चाहिँ के आइरहेछ भने प्लास्टिकको खोल चाहिँ खल्तीमा राखेर हिँडेर डस्टबिनमा फालेपछि चाहिँ हामीले के इनिसिएट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ जोडिरहेछ कि। त्यसले चाहिँ कहिले त्यो हामीले जुन उठाइरहेको इस्युमा चाहिँ कहिले हामी ड्राइभ हुन सक्छौँ त, कति 0.000 समथिङ पर्सेन्टको इनिसिएसन।
होइन कि ग्लोबल इस्यु पनि हो। जस्तो तपाईँले जमिनलाई चाहिँ रेखा तोक्न सक्नु, यति यो देश यति यो भन्नुभयो, तर इन्भाइरोमेन्टलाई सकिन्छ त? सकिँदैन नि त। यो जस्तो यो क्लाइमेटको इस्युमा कति इन्डियामा बालेको त्यो यो के भन्छ यो खेतमा उब्जानी भएको एग्रिकल्चरको त्यो उब्रेको चिजहरू बाल्ने चलन छ। जस्तो हाम्रै तराईमा पनि बालिन्छ, तराईको एरियामा, तर धेरै चाहिँ अब इन्डियामा त लार्ज स्केलमा फार्मिङ हुन्छ। त्यो त हावाले ल्याएर नेपाल।
बेस भएर प्रोग्राम बनाइरहेछ। अनि यता पछाडि पछाडि चाहिँ कर्णालीमा जुन जुन खोला नालाबाट आइरहेको पानी त्यसको क्याचमेन्ट एरिया छ, त्यसमा बेसिन भएर कोशी बेसिन, गण्डकी बेसिन र कर्णाली बेसिन भनेर प्रोग्रामहरू डिजाइन भइरहेको छ। त्यसकारण यो टेक्निकल कुरा पनि अलिअलि हामीले थाहा पाउनुपर्छ। हामीलाई पोलिटिकल म्यापले चाहिँ पूर्व पश्चिम होइन सातवटा प्रदेश भनेको छ, तराई पहाड हिमालय यसरी भनेको छ। तर यसको क्लाइमेट चेन्जको प्रोग्राम डिजाइन गर्दा चाहिँ यसको सस्टेनेबिलिटी।
त्यही भएर यो वातावरणको केसमा पनि वातावरण सुधार्नको लागि पहिला आफू नै सुध्राउनु पर्दो रहेछ। आफू नसुध्रेसम्म चाहिँ वातावरण सुध्रन सक्दैन। Carbon dioxide, methane, ammonia, chlorofluorocarbon यिनीहरू चाहिँ क्लाइमेट चेन्ज गर्ने, हाम्रो क्लाइमेट चेन्जका कारक तत्त्वहरू यिनीहरू चाहिँ है।
But at the same time climate जस्टिसको अन्तर्राष्ट्रिय आयाम पनि हुन्छ। जलवायु परिवर्तनको कुरामा यदि हामीले क्लाइमेट जस्टिस हेर्छौँ भने नेसनल आयाम पनि हेर्ने हो र अन्तर्राष्ट्रिय आयाम पनि हेर्ने हो। र धेरै हदसम्म जलवायु परिवर्तनको कुरा हाम्रा कारणले गर्दाखेरि सिर्जना भएको होइन, हामी भिक्टिम मात्र हौँ। तथ्याङ्कले तपाईँलाई के देखाइरहेको छ भने हामी ग्रिन हाउस ग्यासेस 0.027% मात्रै इमिसन गर्छौँ। केही सेसनमा अगाडि आएको पनि हुनसक्छ। फेरि हामीलाई सर्टेन ग्रिन हाउस ग्यासेस त चाहिन्छ नि त, होइन? किनभने ग्रिन हाउस इफेक्ट जुन भन्छ, यदि तपाईँसँग कुनै पनि मात्रामा ग्रिन हाउस ग्यासेस भएन भने त पृथ्वीको तापक्रम -18 डिग्री सेल्सियस हुन्छ, जसले गर्दाखेरि कुनै पनि मान्छे, वन्यजन्तु, जीव जगत कोही पनि बाँच्न सक्दैन। त्यस कारणले ग्रिन हाउसेस त हामीलाई चाहिन्छ। हामीले प्रोडक्सन गरिरहेको ग्रिन हाउस ग्यासेस भनेको वास्तवमा भन्ने हो भने यो प्लानेटको लागि चाहिने ग्रिन हाउस ग्यासेस हो। तर भयो के भन्दाखेरि यो 500 वर्षदेखि जसले विकास गर्यो, जो विकास भनेर मोडल बताइयो जसलाई, जसले कोलोनाइजेसन चलायो, जसले नेचुरल रिसोर्स एक्सट्र्याक्सन गर्यो, त्यसको कारणले गर्दाखेरि यो जलवायु परिवर्तन भएको। त्यसो भएको हुनाले क्लाइमेट जस्टिसमा खालि नेसनल कुरा मात्र छैन, यसको अन्तर्राष्ट्रिय आयाम पनि छ। त्यसो हो भने अब प्रब्लम त आयो, यहाँ एउटा थ्योरी छ, अहिले पछि पनि सेसनमा आउँछ, अगाडि आएको पनि हुनसक्छ।
हाइजिनको चाहिँ ख्याल राख्नु भन्नुभयो क्या, कसरी हाइजिनको ख्याल राख्नु? यति यति पानी आइरहेछ न, अब वासरुम जानु पर्यो भने कसरी जाने होला त्यो सोच्नु न अगाडि। वासरुम जानु पर्यो भने कसरी जाने, के गर्ने, त्यो माइन्डसेट नै एकदम नल भइसक्यो क्या। अब सबैजनाले के छ भने जसको अग्लो घर छ होइन, जसले अब आफूले हाम्रो कम्युनिटीमा सुकुम्बासीको कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि मान्छेहरूले झुपडी हो भन्ने खालको माइन्डसेट छ मोस्टली मान्छेहरूको। यदि त्यो मान्छेको घर होइन एक तला दुई तला छ भनेदेखि चाहिँ के सोच्छ भने नि पैसा भएर पनि सुकुम्बासीमा राज गरेर बसेको छ भन्ने खालको कन्सेप्टहरू आइरहेको छ होइन। तर त्यो एक तला दुई तला बनाउनु पर्ने खालको कन्डिसन छ क्या उनीहरूको, किनभने त्यो सानो झुपडी बनायो भनेदेखि त्यो खोलाले बगाएर लगिदिन्छ होइन। त्यही कारणले त्यस एज अ उनीहरूले चाहिँ मिटिगेसनको हिसाबले पनि त्यो के अरे घरहरू चाहिँ अलिक अग्लो अग्लो बनाएकोहरू चाहिँ छ होइन, त्यस्तो खालको सिचुएसनहरू छ।
हामी युवाहरूले चाहिँ हाम्रो निड हेरिराख्दाखेरि चाहिँ एटलिस्ट हाम्रो प्रायोरिटी चाहिँ एडप्टेसन हो है। हामीलाई चाहिँ जति पनि सोल्युसनको हामीले कुरा गर्छौँ, अघि पनि हाम्रो फन्डहरूको कुराहरू, रिसोर्सेसहरूको कुराहरू आयो नि, हाम्रो रिसोर्सेसहरू चाहिँ एडप्टेसनमा आउनुपर्छ है, मिटिगेसनमा।
थियो। पेस्टिसाइड युज गरेपछि त्यसकै दिन चाहिँ बेलुका ठुलो पानी परेर चाहिँ त्यो पानी चाहिँ सबै तौदहको उमा जम्मा भएर त्यहाँ भएको जति माछाहरू सबै मरेको थियो। हो, त्यसरी चाहिँ अब एउटा माछाको हेबिटेट नै त्यो गएको छ, त्यो हुन जान्छ। अर्को भनेको ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङहरूको समस्या हुँदाखेरि चाहिँ अब अहिले हामीले यही 3 वर्षकै अन्तरालमा हो काठमाडौँ भ्यालीमा चाहिँ डेङ्गु देखिरहेको, यो पनि एउटा चाहिँ ग्लोबल वार्मिङको समस्या हो। अब त्यसपछि अर्को भनेको अब इकोनोमिकहरू एस्पेक्टदेखि
भएको छ केही कुरा, अब त्यसलाई कसरी फुलफिल गर्ने होइन, अब कम्युनिटीको मान्छेहरूलाई पुऱ्याउन एउटा लिडरसिप चाहिन्छ। त्यो लिडरसिप हामीले हाउसवाइफमा चाहिँ देखेनौँ होइन। त्यसै गरी ओल्डर वुमन भनेको अब उसले अब भनौँ न उसँग अब होला स्किल होला यताउति होला, तर एज अ फार्मर ऊ डिस्ट्रिब्युट गर्ने खालको एउटा भनौँ न मन सफा भएको चाहिँ नहुन सक्छ भनेर हामीले ओल्डर वुमनलाई पनि दिएनौँ। अब यङ गर्ल भनेको भर्खरै ऊ पढे लेखेको हो, होइन, ऊ पढिरहेको अहिले छ, अहिले डेभलपिङ भइरहेको छ उसलाई होइन। एज अ लिडरसिपको भनौँ न त्यति नलेज त्यति राखेको हुँदैन, क्यापेसिटी हुँदैन। त्यही भएर हामीले यङ वुमनलाई पनि दिएनौँ। त्यही भएर हामीले यङ फार्मरलाई चाहिँ चुज गरेर, किनभने उसँग लिडरसिप पनि हुन्छ र उसले बाँड्ने, अरू आफूलाई कम राखेर बरु अरूलाई दिउँ भन्ने एउटा सिद्धान्त बोकेको।
खेती गर्नको लागि इरिगेसन गर्नुपर्ने हुन्छ। इरिगेसनको लागि हामीले उसलाई चाहिँ पैसा र पानी दुईवटा रिसोर्सेस दिएर उसलाई चाहिँ इरिगेसनमा हेल्प हुन्छ। र यो पानी बनाउने अनि त्यसपछि चाहिँ अन्न चाहिँ जब पानीको स्रोत र पैसाले उसको
युनिक नै ठाउँ हो होइन। अनि कालापत्थरमा चाहिँ हामीले मन्त्री परिषदकै क्याबिनेटको मिटिङ राखेको थियौँ क्या त्यति बेला। अनि त्यो चाहिँ विश्वलाई सन्देश दिएका, हाम्रो हिमाल चाहिँ पग्लिँदैछन्, काला हुँदैछन्, त्यही भएर क्लाइमेट एक्सन चाहिँ इमिडिएट जरुरी छ है भनेर चाहिँ। अनि हाम्रो यो विषयवस्तुसँग अब ड्राउटसँग अब खासै नमिल्दो भए तापनि अब हिमाल सुक्नु पनि एउटा सुकेको स्थिति हो नि त, त्यही भएर चाहिँ हाम्रो ग्रुपको नाम चाहिँ यो हो। अनि अब विषयवस्तु त अब उहाँले भनिसक्नु भएको थियो सुरुमै होइन, के भन्छ ड्राउटको प्रब्लम छ अनि इमिडिएट एक्सन लिन पर्ने छ, साथै सस्टेनेबल पनि कुराहरू छन् होइन। त्यही भएर चाहिँ हामीले अरू गर्नलाई चाहिँ हाम्रो अर्को साथीलाई चाहिँ
दिने भनेको त्यो रिजन भयो। अर्को भनेको त्यहाँनिर त्यो अब उब्जनी भएपछि त्यो टोलभरिको त्यो मेरो कम्युनिटीको नै सबैको अब उब्जनी भएपछि त्यहाँको समस्या समाधान भयो नि त। अनि चाहिँ सबैले पाउने भयो, त्यहाँबाट उब्जनी भएपछि किनेरै भए पनि त पाए, त्यो हिसाबले भनेको रिसोर्सेसमा सबैले पहुँच पुऱ्याउन सक्ने भयो, त्यो अर्को रिजन हो। अर्को भनेको अब योपालि खडेरी पऱ्यो, अर्को पालि नपर्न पनि सक्छ। अनि योपालि गरेको उब्जनीबाट के राखेको बिउ बिजनहरूले अर्को पालि पनि उब्जनी हुन्छ। म चाहिँ सस्टेन।
त छ, तर they don't have mobiles, they don't have anything, जसले गर्दा चाहिँ अर्ली वार्निङ सिस्टम आए पनि they don't use है। अनि डब्लु छुटेछ, सरी। अब यतापट्टि लास्टको बहिनी जो हुनुहुन्छ उहाँले सेकेन्डको पढिदिनुहोस् न, युएनएचसिआर वाला।
Women and children are most affected by climate disaster, facing increased violence and trafficking risks. UNHCR Nepal 2023 को data.
अघि हामीले सोसल रिस्कको कुरा गरिरहेको थियौँ होइन, they can like face very social norms like rape थ्रेट्सहरू भएकै पनि छन्। अनि यता भोइलेन्सदेखि लिएर ट्राफिकिङ रिस्कहरू पनि के छ त इन्क्रिज छ।
सोसाइटीमा एउटा सोसल इन्जस्टिस सँगैसँगै क्लाइमेटले कुनै पनि चिज निम्ताउँछ, डिजास्टर आउँछ भनेपछि त्यो मार्जिनलाइज र मेनली फिमेललाई चाहिँ डिरेक्टली असर गर्ने गर्छ। त्यसमा हामीले इन्डिरेक्टली जोड्दै गर्दा चाहिँ वाटर सर्टेज भयो भने फिमेलहरू चाहिँ मेनली अब वाटर सर्टेजमा चाहिँ पानी फेसिङ गर्न जाँदाखेरि उनीहरू चाहिँ मेनली इन्डोर काम गर्ने, घरमा खुवाउने भएको भएर उनीहरू नै जानुपर्ने एउटा।
कुनै सुनामी आयो, बाढी प्रकोप जे भए पनि त्यहाँको जनताले आफै, सरकार नै गरिब भए अहिले 30 ट्रिलियन डलरको युएसएमा डेप छ के, त्यो कहिले तिर्ने भन्ने।
आए, बस्न थाले। प्रकृति र मानिस सधैँ सँगै सँगै आइरहेका कुरा हुन्। थोरै थोरै गर्दै गर्दै घर बनाउन थाले, आफ्नो आफ्नो सीमा छुट्याउन थाले, देश बन्न थाले होलान्, कुनै साम्राज्य बन्न थाले, त्यसपछि अगाडि अगाडि बढ्दै गयो। तर इन्डस्ट्रियलाइजेसन जब पनि आयो, सिभिलाइजेसन जसरी अगाडि बढ्दै गयो, त्यो कुरा प्रकृतिबाट हटेर कुनै पनि सीमित मान्छे या सीमित समूहको फाइदाको लागि बढ्न थाल्यो क्या। त्यस्तै खालका नीति नियम बन्न थाले, त्यस्तै खालका कानुनहरू आउन थाले। अनि केही सीमित वर्गको लागि, केही क्षेत्रलाई विकास गर्न, केही देशहरूलाई मात्र विकास गर्नको लागि त्यस्तै नीति नियमले इकोनोमिक ग्रोथ नै इम्पोर्टेन्ट हो है। क्लाइमेट भने त के नै हो र, वायु प्रदूषण भने के हो, अरू प्रदूषणहरू भने त के हो र, केही त छैन भन्ने खालका कुराहरू आउन थाल्यो। त्यसपछि साथीले सबैभन्दा पहिला उदाहरण दिनुभएको थियो चाइना, पाकिस्तान, बङ्गलादेशको उदाहरणहरू, जापानको उदाहरण दिनुभयो होइन। जापानको उदाहरण हेर्दै गर्दाखेरि वर्ल्ड वार सेकेन्ड पछि जापान यति नराम्रोसँग ध्वस्त भइसकेको थियो, त्यो कुरा उहाँहरूले पनि मान्नुहुन्छ होला। तर त्यसको पहिलो उद्देश्य हामीले हेर्ने हो भने क्लाइमेट जस्टिस हो नै भन्छु मैले, किनभने इकोनोमिक ग्रोथ हो भन्नु होला। सबैभन्दा पहिला उसले इकोनोमिक ग्रोथमा हेल्प के भन्छ अरे डेडिकेट गर्यो आफूलाई, त्यसपछि इकोनोमिक ग्रोथलाई अझै अगाडि बढाउँदै गयो भन्नु। तर यदि जापानले आफ्नो क्लाइमेटलाई हेल्प नहेरेको भए, आफ्नो बायोडाइभर्सिटी नसुधारेको भए, सोइल एयर पोल्युसन रेडिएसनले गर्दा भएको इफेक्टलाई कम नगरेको भए अहिले पनि हिरोसिमा नागासाकीमा सहर बस्ने थिएन, बस्दैन थियो। अहिले पनि देश भनौँ पुरै सम्पूर्ण विश्वलाई नै अगाडि बढाउने, अर्थतन्त्र चलायमान गराउने कुरा इकोनोमिक जस्टिस, इकोनोमिक ग्रोथको कुरा आउँछ। अब हाम्रो टपिक क्लाइमेट जस्टिस भइसक्यो। साथीले क्लाइमेट जस्टिसको टी सर्ट लगाएर इकोनोमिक ग्रोथको बढाइ गरेर पनि गइसक्नुभयो होइन। त्यसमा मैले धेरै चाहिँ बोलिनँ होइन।